रिनको ब्राइट लक टेक्नोलोजीले तपाईको लुगालाई दिन्छ नयाँ जस्तै चमक। नयाँ रिन, अब ब्राइट लक टेक्नोलोजीको साथ नयाँ जस्तै चमक।
Radio Bheri FM, Radio Bheri FM।
Radio Bheri FM 98.6 र 102.7 मेगाहर्ज।
प्रत्येक वर्ष कार्तिक कृष्ण त्रयोदशीदेखि सुरु हुने हिन्दूहरूको दोस्रो ठूलो चाड यमपञ्चक अर्थात् तिहार आजदेखि विधिवत रूपमा सुरु। काग तिहार भने भोलि हुने।
पटका पड्काउँदा दैलेखका एकजना बालकको मृत्यु। सल्यानमा भएको मिनी ट्रक दुर्घटनामा ज्यान गुमाउनेको संख्या 4 पुग्यो।
बाँकेको कोहलपुर 13 भरैयामा पाकेर काट्नका लागि तयार भएको धान बालीमा कालो पोके किराको प्रकोप देखा परेपछि किसानहरू चिन्तित।
र आईसीसी पुरुष क्रिकेट विश्वकप लिग 2 मा नेपालले आज स्कटल्याण्डसँग खेल्दै जित्नै पर्ने दबाव।
हिमाल पहाड तराई जोड्छौं सबैलाई। साँझ 6:30 बजेको भेरी खबरबाट डिलु रावत र टेकराज केसीको नमस्कार। तपाई हामीलाई radiobheri.com.np, hamropatro.com र मोबाइल एप्लिकेसनबाट पनि सुनिरहनु भएको छ।
अब खबर विस्तारमा। प्रत्येक वर्ष कार्तिक कृष्ण त्रयोदशीदेखि सुरु हुने हिन्दूहरूको दोस्रो ठूलो चाड यमपञ्चक अर्थात् तिहार आजदेखि विधिवत रूपमा सुरु भएको छ। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले बिहान 11 बजेर 1 मिनटसम्म द्वादशी र त्यसपछि त्रयोदशी तिथि परेकाले आजदेखि तिहार सुरु भएको जनाएको छ। बिहान 11 बजेर 1 मिनटसम्म कार्तिक कृष्ण त्रयोदशी तिथि परेकाले आज धनतेरस अर्थात् धन त्रयोदशी विधिपूर्वक मनाइएको छ। यस वर्ष यमदीपदान भने भोलि अर्थात् बुधबारदेखि सुरु हुने र काग तिहार पनि भोलि नै परेको समितिका अध्यक्ष प्राध्यापक श्रीकृष्ण अधिकारीले बताउनुभयो। तिथिका घटबडका कारण कुकुर तिहार र लक्ष्मी पूजा एकै दिन कार्तिक 15 गते परेको समितिले जनाएको छ। कार्तिक 15 गते बिहान कुकुर तिहार र बेलुकी लक्ष्मी पूजा गर्नुपर्ने समितिका अध्यक्ष अधिकारीले बताउनुभयो। यस वर्ष कार्तिक 16 गते शुक्रबार औंसी तिथि परेकोले बेलुकी कुनै तिहारका दिन त्यस दिन कुनै पनि तिहारका कुनै पर्व भने परेका छैनन्। यसैगरी गाई गोरु पूजा कार्तिक 17 गते शनिबार परेको छ भने गोवर्धन र आत्म अर्थात् म पूजा यही दिन गर्नुपर्नेछ। प्रतिपदाका दिन सूर्योदय भएकै दिन नयाँ वर्ष मनाउनु पर्ने शास्त्रीय मान्यता अनुसार नेपाल सम्बत 1145 पनि यसै दिनदेखि सुरु हुन्छ। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले भाइटिकाको साइत पनि सार्वजनिक गरेको छ। यही कार्तिक 18 गते आइतबार बिहान 11 बजेर 37 मिनटमा भाइटिकाको साइत शुभ रहेको बताइएको छ। पश्चिम मोहडा भएर भाइटिका लगाउनु पर्ने पनि समितिले जनाएको छ।
पटाका पड्काउँदा दैलेखका एकजना बालकको मृत्यु भएको छ। आठबीस नगरपालिका 3 साई गाउँका 13 वर्षीय भूपेन्द्र कठायतको रकेट बम पटका छर्रा लागेर ज्यान गएको दैलेख प्रहरीले जनाएको छ। दायाँ छातीमा छर्रा लागेर घाइते भएका भूपेन्द्रको अस्पताल पुर्याएर लगत्तै मृत्यु भएको हो। भूपेन्द्र स्थानीय विद्यालयमा कक्षा 6 मा अध्ययनरत गर्दै हुनुहुन्थ्यो। भूपेन्द्रका बुवा आमासँगै भारत जानुभएको थियो। घटना भारतमा भएको आवश्यक जानकारी लिने काम भइरहेको जिल्ला प्रहरी कार्यालय दैलेखका प्रमुख डीएसपी सुनिल दाहालले बताउनु भएको छ।
सल्यानमा भएको मिनी ट्रक दुर्घटनामा ज्यान गुमाउनेको संख्या 4 पुगेको छ भने घाइते 7 जनाको उपचार भइरहेको छ। कपुरकोटको सिनुवाङमा भएको ट्रक दुर्घटनामा घाइते चालक 26 वर्षीय मानबहादुर भण्डारीको उपचारका क्रममा ज्यान गएको सल्यान प्रहरीले जनाएको छ। दुर्घटनापछि गम्भीर घाइते भएका उहाँलाई कपुरकोट आधारभूत अस्पतालबाट तत्काल रेफर गरेर दाङको तुलसीपुर राप्ती प्रादेशिक अस्पतालमा लगी पनि मृत्यु भएको छ। दुर्घटनामा परी स्थानीय 14 वर्षका गोवर्धन खड्का, 12 वर्षीय दिल्ली भनिने अनिल भण्डारी, 15 वर्षका सिर्जना बस्नेतको घटनास्थलमा मृत्यु भएको थियो। जिल्ला प्रहरी कार्यालय सल्यानका प्रहरी निरीक्षक रेशम खत्रीले सल्यानको कपुरकोट गाउँपालिका 6 सिनुवाङको दुबेबाट धान र पराल लिएर सिनुवाङ हिँडेको मिनी ट्रक दुर्घटना हुँदा मृत्यु भएको बताइएको छ। दुर्घटनामा परेको मिनी ट्रक सडकदेखि 150 मिटर तल खसेको थियो।
कर्णालीको हिमाली जिल्ला हुम्लाको सर्केघाट गाउँपालिका स्थित सर्केघाट बजारसँगै जोडिएको कर्णाली नदीमाथिको झोलुङ्गे पुल जीर्ण हुँदा आवत जावतमा समस्या भएको छ। विक्रम सम्वत 2040मा निर्माण भएको झोलुङ्गे पुल मर्मतका लागि कसैले चासो नदिँदा जोखिमपूर्ण अवस्थामा वारपार गर्नुपर्ने सया स्वास्थ्य चौकीका इन्चार्ज बबरजङ पालले बताउनु भएको छ। झोलुङ्गे पुलको दायाँतर्फको जाली र लट्ठा आउने पोल नभएका कारण आवात जावत जोखिमपूर्ण बनेको उहाँको भनाइ छ। पुलको बीच भागमा राखिएका काठ पनि कुहिन थालेको स्थानीयले बताएका छन्। यस पुलबाट अहिले तीनवटा विद्यालयका विद्यार्थी, इलाका प्रशासनका कर्मचारी, प्रहरी चौकी, इलाका वन कार्यालयका कर्मचारी र सर्वसाधारणले दैनिक आवात जावत गर्ने गर्दछन्। झोलुङ्गे पुल मर्मत सम्भारमा समयमै ध्यान दिनुपर्ने र यसको विकल्पका रूपमा अर्को पुल निर्माण गर्नुपर्ने स्थानीयले माग गरेका छन्।
भारतसँग सिमाना जोडिएको बाँकेमा 348 जना डेंगूबाट संक्रमित भएको स्वास्थ्य कार्यालय बाँकेले जनाएको छ। स्वास्थ्य कार्यालय बाँकेका कीटजन्य रोग फोकल पर्सन दुर्गा गौतमले बाँकेमा पछिल्लो समयमा डेंगूबाट संक्रमित हुनेहरू निरन्तर बढ्दै गएको भन्दै गत 3 महिनामा मात्र 348 जनालाई डेंगू संक्रमण भएको बताउनुभयो। चालु आर्थिक वर्ष 81-82 को साउनदेखि असोज मसान्तसम्म 348 जना डेंगूबाट संक्रमित भएपछि अवस्था अति नै गम्भीर बन्दै गएको कीटजन्य रोग फोकल पर्सन गौतमले बताउनु भएको छ। गत वर्ष 80-81मा वर्षभरि गरेर 394 जना डेंगू संक्रमित फेला परेको भन्दै स्वास्थ्य कार्यालयले यस वर्ष भने डेंगूको संख्या दोब्बरले भन्दा बढी पुग्ने देखिएको बताउनुभयो। लामखुट्टेको टोकाइबाट सर्ने डेंगूको संक्रमण बाँकेमा भने चालु आर्थिक वर्षमा अस्वाभाविक रूपमा बढेको देखिन्छ। कीटजन्य रोग फोकल पर्सन गौतमका अनुसार संक्रमित 348 जना मध्ये 195 जना नेपालगञ्ज उपमहानगरपालिकाका हुनुहुन्छ भने अरू सात पालिकाका संक्रमित रहनु भएको छ। उहाँले पालिकामा भएका अन्य संक्रमितको तथ्याङ्क पुष्टि गर्ने काम भइरहेको पनि बताउनुभयो। डेंगूबाट सबैभन्दा बढी प्रभावित नेपालगञ्ज उपमहानगरपालिकाले यसको रोकथाम र नियन्त्रणका लागि विभिन्न कार्यहरू गरिरहेको नेपालगञ्ज उपमहानगरपालिकाका स्वास्थ्य महाशाखाका प्रमुख रामबहादुर चन्दले बताउनुभयो।
पछिल्लो समय डेंगू संक्रमण बढ्दै गएको छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको तथ्याङ्क अनुसार हुम्ला बाहेक 76 जिल्लाबाट 28,212 जनामा डेंगू संक्रमण पुष्टि भएको छ। गत पुस महिना यता डेंगू संक्रमणले 12 जनाको मृत्यु भएको छ। देशभर फैलिएको डेंगू संक्रमण मध्ये सबैभन्दा बढी गण्डकी प्रदेशमा 13,898 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै सबैभन्दा कम कर्णाली प्रदेशमा 319 जनामा डेंगू संक्रमण पुष्टि भएको छ। जाडो बढे पनि डेंगू संक्रमण नघटेपछि सरकारले पुनः खोज र नष्ट गर अभियान देशव्यापी रूपमा सञ्चालन गर्न अपिल गरेको छ। जाडो सुरु भइसक्दा पनि डेंगूको संक्रमण किन बढ्दै गएको छ त? एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको कीटजन्य शाखाका प्रमुख डाक्टर गोकर्ण दाहाल।
खास गरी डेंगीको अहिलेसम्मका तथ्याङ्कहरू र हाम्रो अनुभवलाई आधार मानेर हेर्दा मनसुन सुरु हुनुभन्दा केही समय अगाडि र मनसुन पश्चातको एक महिनासम्म पछाडि पनि, 2 महिनासम्म पछाडि पनि डेंगीका बिरामीहरू प्रतिवेदन हुने क्रम चाहिँ बढी नै देखिन्छ। तत्पश्चात कम हुन्छ। र अहिले पनि हामीसँग जेठ महिनादेखि धेरै बिरामीको प्रतिवेदन सुरु भयो र अहिले कार्तिकसम्म पुग्दा पनि जुन गतिमा अब घट्नुपर्ने चाहिँ देखिन्थ्यो विगत वर्षहरूको तथ्याङ्कलाई तुलना गर्दा, यो वर्ष कार्तिक महिना र केही समय अझ पछाडि पनि डेंगीको चाहिँ संक्रमण रहिरहन्छ कि भन्ने चाहिँ एउटा अनुमान गर्न चाहिँ सकिन्छ। नेपालमा अहिले 76 जिल्लाबाट डेंगीको बिरामी प्रतिवेदन भएको छ, खास गरी हुम्ला बाहेक। र अहिले गण्डकी प्रदेश सबैभन्दा बढी हटस्पटको रूपमा छ। गण्डकी प्रदेशको केही जिल्लाहरू तनहुँ, कास्की, गोर्खा र पर्वत लगायतको जिल्लामा बढी केस देखिएको छ भने त्यस पछाडि बागमती प्रदेशको काठमाडौँ र ललितपुरमा पनि डेंगीका बिरामीहरू पछिल्लो पटक प्रतिवेदन अलि बढी भएको देखिन्छ। अहिलेसम्म डेंगीका कारण 11 जनाको मृत्यु डेंगीकै कारणले भएको भनी हामी भेरिफाइड अथवा त्यसलाई प्रमाणित गरेका छौँ भने केही अन्य रिपोर्ट भएका बिरामीहरूको अथवा मृत्युहरूको हामीले त्यसको प्रमाणीकरण अथवा त्यसको भेरिफिकेसन चाहिँ गर्दैछौँ। खास गरी डेंगी यो यहाँले हेर्नुभयो भने नेपालको कन्टेक्स्टमा विभिन्न वर्षहरूमा फरक फरक वर्षहरूमा फरक फरक ठाउँमा देखिन्छ। जस्तै 2 वर्ष अगाडि काठमाडौँ उपत्यका चाहिँ डेंगीको हटस्पटको रूपमा थियो भने गत वर्ष हाम्रो सुनसरी जिल्ला चाहिँ सबैभन्दा बढी डेंगी भएको बिरामी प्रतिवेदन भएको जिल्ला थियो र यो वर्ष गण्डकीमा धेरै देखियो अथवा कास्की, तनहुँ लगायतको जिल्लामा देखियो। डेंगीको ट्रेन्ड हेऱ्यो भने लगातार एउटै समयमा, एउटै ठाउँमा, एउटै जिल्लामा क्लस्टर वाइजको हिसाबले लगातार नदेखिने र केही समय अथवा 2-3 वर्षको डिफरेन्समा फेरि त्यो क्लस्टरमा चाहिँ डेंगी देखिने ट्रेन्ड चाहिँ छ। तराईको जिल्लाहरूमा डेंगी कम प्रतिवेदन भएको र पछिल्लो पटक हिमाली जिल्ला र केही पहाडी जिल्लाहरूमा पनि डेंगी बिरामीहरू बढी भएको देखिन्छ। यो हुनुमा केही अरू विभिन्न कारणहरू पनि हुन सक्छन्, तर सम्भावित हामी कारण के भन्छौँ भने पहिलो नम्बरमा डेंगी सार्ने लामखुट्टेले आफ्नो आनीबानीमा परिवर्तन गर्यो अथवा जुनसुकै प्रकृतिको टेम्परेचरमा अथवा क्लाइमेटमा पनि आफूलाई एडजस्ट गर्न सक्यो अथवा त्यहाँ ऊ चाहिँ आफूलाई सर्भाइभ गर्न सक्यो, त्यो एउटा कारण रहन्छ भने दोस्रो, अहिले पछिल्लो पटक मान्छेहरूको आवत जावत, मोबिलिटी, मुभमेन्ट पनि बढेको छ। त्यसले गर्दा एक ठाउँमा संक्रमित भएको व्यक्ति अर्को ठाउँमा सजिलै पुग्ने र त्यहाँ चाहिँ लामखुट्टे पहिले नै बसिरहेको अवस्था भएको हुनाले त्यो ठाउँमा चाहिँ बढी मात्रामा देखिने हो। त्यसै गरी पछिल्लो पटक डेंगीको निदान गर्ने किटहरूको अथवा जाँच गर्ने किटहरूको अथवा निर्क्यौल गर्ने परीक्षणका विधिहरूको विभिन्न ठाउँमा अथवा दुर्गम क्षेत्रहरूमा पनि त्यसको पहुँच पुगेको छ। त्यो पनि एउटा आधारको रूपमा रहन्छ। त्यसै गरी अब यो डेंगी अहिले डेंगी मात्रै नभएर अन्य कीटजन्य रोगहरू पनि हिमाली अथवा पहाडी जिल्लाहरूमा देखिएको छ। तुलनात्मक रूपमा तराई जिल्ला त त्यसै पनि यस्ता कीटजन्य रोगहरूको प्रकोपको क्षेत्र नै हो। तर पनि अब अहिले पछिल्लो पटक चाहिँ अन्य ठाउँहरूमा पनि बारम्बार डेंगी प्रतिवेदन भइरहेको अवस्था छ। डेंगीसँग हाम्रो बुझाइ के छ भने डेंगी अब हामी एक वर्ष मात्रै होइन, यो वर्ष मात्रै होइन, आगामी धेरै वर्षसम्म डेंगीसँग हामी लड्नुपर्ने नै छ, जुझ्नुपर्ने नै छ।
भेरी खबरमा खबरको सिलसिला जारी नै छ। अल्ला भने यो छोटो विश्राम। शुभ दीपावली तथा छठ पर्वको शुभ पावन अवसरमा हामी हाम्रा बचतकर्ता, शेर सदस्य लगायत सम्पूर्ण महानुभावहरूमा सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं। साथै शिव बाबा बचत तथा ऋण सहकारी संस्था लिमिटेड, लेकबेसी 8, आरनटुडा, सुर्खेतको 14औं वार्षिक साधारण सभा तथा चौथो चुनावी सभा यही कार्तिक 23 गते हुने भएकाले सम्पूर्ण शेर सदस्यलाई उपस्थितिका लागि पत्राचार गरिसकिएको छ। यदि कुनै कारणवश पत्र प्राप्त नभएमा यसै सूचनालाई आधार मानी उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्दछौं। व्यवस्थापक बलबहादुर बिरकट्टा, अध्यक्ष वीरसिंह नेपाली। शिव बाबा बचत तथा ऋण सहकारी संस्था लिमिटेड, लेकबेसी नगरपालिका 8, आरनटुडा, सुर्खेत। नमस्ते काका, चिटिक्क परेर कता जान लाग्नुभयो?
ए, नमस्ते नानी, नमस्ते, नमस्ते। अब हेर न, घरमा इन्टरनेट जोड्नुपर्ने थियो, त्यसैले यसो टेलिकमको अफिसतिर जान लागेको।
ल, इन्टरनेट जोड्नका लागि पनि टेलिकम अफिस गइरहनु पर्छ त काका? 198मा फोन गरेर आफ्नो नाम र मोबाइल नम्बर टिपाएपछि टेलिकमका प्राविधिकहरू आएर घरमा नै नेट जोडिदिनुहुन्छ। अनि 198मा फोन गर्न पैसा पनि लाग्दैन।
त्यसो भए त म अहिले फोन गर्छु नि। बरु नम्बर कति रे भन त नानी?
198, 198।
हजुर, तपाईंहरू पनि नेपाल टेलिकमको भरपर्दो, सुलभ र गुणस्तरीय इन्टरनेट टेलिफोन जोड्नु परेमा वा इन्टरनेटमा समस्या आई मर्मत गर्नु परेमा तुरुन्त 198 नम्बरमा फोन गर्नुहोस्। नेपाल टेलिकम, प्रादेशिक निर्देशनालय, सुर्खेत।
सबैको मन छुने
रेडियो भेरी एफएम।
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा साँझको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले प्रत्येक वर्ष कार्तिक कृष्ण त्रयोदशीमा सुरु हुने हिन्दूहरूको दोस्रो ठूलो चाड यमपञ्चक अर्थात् तिहार आजदेखि विधिवत रूपमा सुरु। काग तिहार भने भोलि।
पटका पड्काउँदा दैलेखका एकजना बालकको मृत्यु, सल्यानमा भएको मिनी ट्रक दुर्घटनामा मृत्यु हुनेको संख्या 4 पुग्यो लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। बाँकेको कोहलपुर 13 भरैयामा पाकेर काट्नका लागि तयार भएको धानमा कालो पोको किराको प्रकोप देखा परेपछि किसान चिन्तित बनेका छन्। यो क्षेत्रका किसानले लगाएको सावा मन्सुली प्रजातिको धानमा कालो पोको किराको प्रकोप देखा परेको कोहलपुर नगरपालिकाको कृषि विकास शाखाले जनाएको छ। कृषि विकास शाखाका अधिकृत चन्द्र बुढाले किसानले कटान गर्न तयारी अवस्थामा रहेको धानमा किरा लाग्दा ठूलो क्षति बेहोर्नु परेको बताउनुभयो। कोहलपुरतिरका कृषक कमल ओलीले 4 कट्ठा क्षेत्रफलमा लगाएको धान बालीमा पोको किराले क्षति गरेको भन्दै यो समस्याबाट अब किसान पनि प्रभावित भएको बताउनुभयो। बुढाले यस समस्याको समाधानका लागि उपचार गरिएको र बिउ तथा जैविक कीटनाशक उचित मलको प्रयोग गर्न सुझाव दिएको नेपालगंजबाट पत्रकार सिराज खानले उल्लेख गर्नुभएको छ।
रुकुम पश्चिमको आठबिसकोट नगरपालिका 9 स्थित राडी बजारका 7वटा पसल अनुगमन गर्दा कैफियत भेटिएका 5वटा पसललाई जरिवाना गरिएको छ। पाँचवटा पसललाई 45,000 रुपियाँ जरिवाना गरिएको छ भने 2वटा पसलमा म्याद गुज्रेका सामग्री जफत गरिएको अनुगमन समितिले जनाएको छ। अनुगमन समितिका संयोजक सहायक प्रमुख जिल्ला अधिकारी विनोद रेग्मीले मूल्यसूची नराखिएको, केहीमा म्याद गुज्रेका सामग्री रहेको, कुनै पसलले दर्ता प्रक्रिया पूरा नगरेको पाइएको बताउनुभयो। चाडबाडको बेलामा हुन सक्ने सम्भावित कालोबजारी नियन्त्रण, गुणस्तरीय सामग्रीको बिक्री वितरणमा रोक लगाउने उद्देश्यले बजार अनुगमन गरिएको रेग्मीको भनाइ छ। मापदण्ड पूरा नगरेका व्यवसायीलाई सचेत समेत गराइएको छ। यसअघि पनि जिल्ला सदरमुकाम स्थित खलङ्गा बजार, चौदाहारी बजार लगायतका स्थानमा बजार अनुगमन गरेर मापदण्ड पूरा नगरेका व्यवसायीलाई जरिवाना गरिएको थियो।
भारतसँग नाका जोडिएको बाँके जिल्लाको शान्ति सुरक्षाको अवस्थालाई मध्यनजर गरेर बाँकेमा प्रहरी प्रशासनले दशैं जस्तै तिहारका लागि पनि सुरक्षा व्यवस्था कडा बनाएको छ। तिहार र दीपावलीको समयमा जुवा, तास, पटका आयात गर्ने, पड्काउने र मादक पदार्थ सेवन गरेर होहल्ला गर्ने कार्यहरू बढी गरेको हुन सक्ने भन्दै सुरक्षा व्यवस्था कडा पारिएको जिल्ला प्रहरी कार्यालय बाँकेले जनाएको छ। जिल्ला प्रहरी कार्यालय बाँकेका प्रवक्ता एवं डीएसपी आयुष प्रसाद जोशीले जिल्लाको सुरक्षा व्यवस्था बलियो बनाउन पटका आयात र पटकाउने तथा जुवा तास विरूद्ध विशेष अभियान सञ्चालन गरिएको जन भन्दै देउसी भैलोको पनि समय निर्धारण गरिएको बताउनुभयो। उहाँले सुरक्षा योजना अनुसार नै सुरक्षा व्यवस्था मिलाएको भन्दै जिल्लामा करिब 1000 प्रहरी परिचालन गरिएको बताउनु भएको छ। बाँकेका प्रमुख जिल्ला अधिकारी खगेन्द्र प्रसाद रिजालले बाँके जिल्ला शान्ति सुरक्षाको हिसाबले निकै संवेदनशील जिल्ला भएको भन्दै यसै अनुसार सुरक्षा प्रबन्ध मिलाएको बताउनुभयो। उहाँले राति 10 बजेपछि देउसी भैलो खेल्न पनि निषेध गरिनुका साथै पटका आयात बिक्री र पटका पड्काउने समेतलाई रोक लगाइएको र जुवातासमा पनि कडा निगरानी बढाइएको बताउनु भएको छ।
सरकारले प्लास्टिक जन्य माला र पुष्पगुच्छाको बेचबिखनमा रोक लगाएपछि स्थानीय व्यवसायीले कपडाका माला र पुष्पगुच्छा बिक्री गर्न थालेका छन्। तिहार नजिकै गर्दा नेपालगंज बजारमा गत वर्ष मौजदात रहेका कपडाका माला र पुष्पको बिक्री वितरण भइरहेको व्यवसायीहरूले बताएका छन्। नेपालगंज उपमहानगरपालिका 2 घरबारी टोलका अनुप लखेटले गत वर्ष मौजदात केही दर्जन कपडा जन्य मालाको बिक्री भइरहेको बताउनुभयो। अर्का स्थानीय व्यवसायी अकबर अलीले स्थानीय सरकारले प्लास्टिक जन्य माला र पुष्पगुच्छाको प्रयोगमा रोक लगाएपछि मौजदात रहेको कपडाका माला र पुष्पगुच्छा बिक्री भइरहेको बताउनुभयो। मौजदात रहेको करिब 20 दर्जन कपडा जन्य माला बेचबिखनका लागि राखिएको जानकारी दिँदै उहाँले तिहारका लागि भाइ मसलाको खपत पनि बढेको बताउनु भएको छ। बागेश्वरी मन्दिर छेउका पसल, सदर लाइन एकलैनी पुरानो सिनेमा हल रोड, घरबारी टोल न्यू रोड र धम्बोजी चोक लगायतका स्थानमा कपडाले बनेका रंगी बिरंगी मालाले झकीझकाउ देखिएको छ। उद्योग वाणिज्य संघका महासचिव भीम राणा भाटले प्लास्टिक जन्य माला तथा पुष्पगुच्छा प्रतिबन्ध भन्ने विषयमा व्यापारीलाई कुनै जानकारी नआएको जिकिर गर्दै सरकारी पक्षबाट यसको अनुगमन नभएको बताउनु भएको छ।
भेरी खबरमा खबरको सिलसिला अझै जारी छ। अहिले भने अर्को छोटो विश्राम।
अनुहारको हालत हेर,
घामको कडा असर परेको छ।
अब
30 भिटामिन क्याप्सुल्सको ट्रिटमेन्ट लिनुपर्छ।
यति धेरै?
ग्लो एन्ड लभली। यसमा छ 30 भिटामिन क्याप्सुल्सको तत्व। त्वचाको एक एक पत्रमा जान्छ, घामबाट हुने डलनेस घटाउँछ र दिन्छ एचडी निखार। वर्ल्डको number 1 face brightening cream, Glow and Lovely.
विजयादशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा हामी हाम्रा सम्पूर्ण शेयर सदस्य, बचतकर्ता र शुभचिन्तक महानुभावहरूमा सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिका लागि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं। अध्यक्ष दिनेश कुमार चपाई, सचिव चन्द्र खनाल। समाज सुधार बचत तथा ऋण सहकारी संस्था लिमिटेड, वीरेन्द्रनगर 13, करैखोला, सुर्खेत।
आत्मनिर्भर हुन सकिन्छ ढुक्क भएर।
जीवनयापन गर्न सकिन्छ ढुक्क भएर।
जीवन बिमाका लागि अभिकर्ता बनी।
जीवन बिमाबाट आम्दानी ढुक्क भएर।
ढुकढुक होइन, ढुक्क हौँ, प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्सकै अभिकर्ता बनौँ।
Prabhu Mahalakshmi Life Insurance Limited.
Vijayadashami, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा हामी हाम्रा सम्पूर्ण शेयर सदस्य, बचतकर्ता र शुभचिन्तक महानुभावहरूमा सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिका लागि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं।
साना किसान कृषि सहकारी संस्था लिमिटेड, वीरेन्द्रनगर 9, लाटीकोइली, सुर्खेत। अध्यक्ष शान्ति सिंह, प्रबन्धक माया श्रेष्ठ।
नयाँ प्रविधिबाट कृषि उत्पादनमा वृद्धि, कृषकको साथी समृद्धि।
विजयादशमी तथा शुभ दीपावलीको पावन घडीमा हामी हाम्रा सम्पूर्ण ग्राहकवर्ग, आफन्त तथा शुभचिन्तकहरूमा सुस्वास्थ्य, दीर्घायु तथा उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं।
समृद्धि एग्रो सोलुसन नै किन?
सम्पूर्ण बिउ बिजन, जैविक तथा रासायनिक विषादी, सूक्ष्म खाद्य तत्व,
मेसिनरी औजार उपकरणहरू, mini tiller, power tiller, thresher, थोपा सिंचाई, plastic tunnel, combine mill, brush cutter आदि।
कृषि प्राविधिकबाट निशुल्क परामर्श सेवा, आइपिएम तथा अर्ग्यानिक उत्पादन प्रविधि, बिजनेस प्लान, कृषि बीमा फार्म डिजाइन।
हरेक सामानमा विशेष छुटको व्यवस्था।
कृषि सम्बन्धी सम्पूर्ण सामानहरू चाहिएमा समृद्धि एग्रो सोलुसनलाई सम्झनुहोस्।
प्रोप्राइटर याम प्रसाद शर्मा।
सम्पर्क फोन नम्बर 083590177, 9858050331।
ठेगाना जुम्ला रोड, मंगलगढी चोक, सुर्खेत।
नेपालीहरूको महान चाड बडा दशैं, शुभ दीपावली, छठ पर्व 2081 को सुखद उपलक्ष्यमा समस्त शेयर सदस्यज्यूहरू, संस्थासँग सम्बन्धित संघ संस्थाका पदाधिकारीज्यूहरू, समाजसेवी तथा बुद्धिजीवीज्यूहरू लगायत संस्थाका शुभचिन्तकज्यूहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य तथा उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं।
अध्यक्ष सिंहबहादुर गुरुङ, सचिव पासाङ महतरा, प्रमुख कार्यकारी अधिकृत विशाल केसी एवं बौद्ध ग्रामीण बहुद्देश्यीय सहकारी संस्था लिमिटेड परिवार, वीरेन्द्रनगर 9, लाटीकोइली, सुर्खेत।
डेंगू रोग लामखुट्टेको टोकाइबाट सर्ने रोग हो। वर्षातको समयमा यो रोग प्रकोपको रूपमा देखा पर्न सक्छ। यस रोगका लक्षणहरू निम्न हुन सक्छन्।
अचानक उच्च ज्वरो आउनु, टाउको दुख्नु, आँखाको पछाडिपट्टिको भागमा दुख्नु, हाड जोर्नी तथा मांसपेशी दुख्नु, वाकवाकी लाग्नु, बान्ता हुनु, शरीरमा बिमिरा आउनु।
डेंगू रोगको रोकथामका उपायहरू।
लामखुट्टेको टोकाइबाट बच्न लामो बाहुला भएको लुगा लगाउने र उपलब्ध भएसम्म लामखुट्टे भगाउने औषधिहरू प्रयोग गर्नुपर्छ।
घर वरिपरि सफा राख्नुपर्छ। डेंगू सार्ने लामखुट्टे सफा पानीमा बस्ने भएकाले पानी जम्न सक्ने खालका फुटेका भाँडाकुँडा, सिसी, बोतल, कप, पुराना टायर जस्ता सामानहरूलाई छोपेर राख्नुपर्छ वा नष्ट गर्नुपर्छ। कुलर, फुलदानी आदिमा नियमित रूपमा पानी फेर्नुपर्छ।
सम्भव भएसम्म झोलभित्र सुत्ने गर्नुपर्छ।
पानीको ट्याङ्कीलाई ढक्कन लगाएर राख्नुपर्छ।
डेंगू रोगको शंका लागेमा तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा सम्पर्क राख्नुपर्छ।
जनस्वास्थ्य सेवा कार्यालय सुर्खेतद्वारा जनहितमा जारी सन्देश।
सबैको मन छुने
रेडियो भेरी एफएम।
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा साँझको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरोफेरोसँगै अन्य खबरहरू प्रस्तुत गर्यौं। अब बाँकी खबर। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र बहादुर शाहीले सिन्जा विधेयक आफैले लेखेको दावी गरेपछि माओवादी सांसदहरूले आपत्ति जनाएका छन्। कार्तिक 10 मा जुम्लाको गुठी जिउलामा राप्रपाले आयोजना गरेको जनसभामा प्रतिनिधि सभा सदस्य समेत रहेका राप्रपा प्रमुख सचेतक शाहीले आफूले त्यो विधेयक लेखेको बताउनु भएको थियो। नेकपा माओवादी केन्द्रका वर्तमान र पूर्व सांसदहरूले सामाजिक सञ्जाल मार्फत विरोध जनाउँदै आगामी दिनमा बोल्दा हजार पटक सोचेर मात्रै बोल्न चेतावनी समेत दिएका छन्। माओवादीबाट प्रतिनिधि सभा सदस्य छिरिङ ल्यामु लामाले राप्रपाका सांसद शाहीलाई विधेयकको बी पनि थाहा नपाउने सिन्जा सभ्यता विधेयक आफूले लेखेको भनेर दावी गर्दा लाज पनि लजाएको टिप्पणी गर्नुभएको छ। उहाँले फेसबुकमा लेख्दै यस्तो बताउनु भएको हो। यसैबीच माओवादी सांसद लामाले सधैँभरि जनतालाई झुक्क्याउन नसकिने भन्दै आगामी दिनमा बोल्नुभन्दा पहिला हजार पटक सोच विचार गरेर मात्रै बोल्न सामाजिक सञ्जालबाटै खबरदारी गर्नुभएको छ। यस्तै कर्णाली प्रदेश सरकारका पूर्व मन्त्री समेत रहेका माओवादीका केन्द्रीय सदस्य नरेश भण्डारीले पनि शाहीले राप्रपाको जनसभामा झुटको पुलिन्दा छतासुल्ल पारेको टिप्पणी गर्नुभएको छ। उहाँले सामाजिक सञ्जाल फेसबुक मार्फत जुम्लाका लागि शाहीले गरेको कमजोर कार्य सम्पादनलाई ढाकछोप गर्न झुटको सहारा लिएको उल्लेख गर्नुभएको छ।
भेरी खबरमा अब केही खेल खबर। आईसीसी पुरुष क्रिकेट विश्वकप लिग 2 क्रिकेटमा नेपालले आज स्कटल्याण्डसँग खेल्दैछ। अमेरिकाको डालास स्थित ग्रान्ड प्रेरी स्टेडियममा खेल राति 9:15 बजे सुरु हुनेछ। श्रृङ्खलाको पहिलो खेलमा अमेरिकासँग 3 विकेटले पराजित भएको नेपाल जित्नै पर्ने दबावमा छ। लिग 2मा 9 खेल खेल्दा केवल 1 जित सहित 3 अङ्क जोडेको नेपाल तालिकाको पुछारबाट दोस्रो स्थानमा छ। स्कटल्याण्ड 8 खेलबाट 11 अङ्कका साथ चौथो स्थानमा छ भने अमेरिका 10 खेलमा 14 अङ्कसहित दोस्रो स्थानमा रहेको छ। लिग 2मा नेपालसहित Canada, America, Netherlands, Scotland, Namibia, Oman र युनाइटेड अरब इमिरेट्स UAE सम्मिलित रहेका छन्।
र साफ महिला च्याम्पियनसिप फुटबलको उपाधिका लागि भोलि घरेलु टोली नेपाल र बंगलादेश भिड्दैछन्। फाइनल भिडन्त भोलि साँझ 6:30 बजे त्रिपुरेश्वरको दशरथ रंगशालामा सुरु हुनेछ। यी दुई टोली लगातार दोस्रो पटक फाइनलमा भिड्ने लागेका हुन्। 2 वर्ष अघि घरेलु मैदानमा बंगलादेशसँग 3-1 गोल अन्तरले पराजित भएको नेपाल यसपालि भने बदला लिने योजनामा छ। यस्तै साबिक विजेता बंगलादेश पनि लगातार दोस्रो पटक उपाधि चुम्ने प्रयासमा रहेको छ।
खेल खबरसँगै साँझको भेरी खबर सकियो। बिदा हुन गएलेसम्मका मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
कार्तिक कृष्ण त्रयोदशी सुरु हुने हिन्दूहरूको दोस्रो ठूलो चाड यमपञ्चक आजदेखि विधिवत रूपमा सुरु। काग तिहार भने भोलि।
पटका पड्काउँदा दैलेखका एकजना बालकको मृत्यु। सल्यानमा भएको मिनी ट्रक दुर्घटनामा ज्यान गुमाउनेको संख्या 4 पुग्यो।
बाँकेको कोहलपुर 13 भरैयामा पाकेर काट्नका लागि तयार भएको धानबालीमा कालो पोके किराको प्रकोप।
र आईसीसी पुरुष क्रिकेट विश्वकप लिग 2मा नेपालले आज स्कटल्याण्डसँग खेल्दै जित्नै पर्ने दबाव।
हवस् त, तपाईँ हाम्रो भेट भोलि बिहान 6:30 बजेको भेरी खबरमा हुनेछ। त्यतिन्जेलसम्मको लागि साँझको भेरी खबरबाट समाचार कक्षका सम्पूर्ण सहकर्मीसहित डिलु रावत र टेकराज केसी बिदा हुन्छौँ। नमस्कार।
हेर न, आज पनि नयाँ लुगा।
तलब त।